कल्पना गर्नुहोस्, भिडले भरिएको सडक, उत्सवको माहौल, सङ्गीतको लय, आकाशमा झुन्डिएका रङ्गीन लालटेनहरूको उज्यालो। तर भिड यति विशाल छ कि केही साना बालबालिकाले कार्यक्रमको झलक समेत देख्न सकिरहेका छैनन्। त्यसै बेला अचानक एउटा प्रहरी गस्ती गाडी आएर रोकिन्छ। तर त्यसपछि जे हुन्छ त्यो कसैले पनि सोचेकै थिएन। प्रहरी अधिकारीहरू मुस्कुराउँदै भन्छन्, आउनुहोस्, यहाँबाट सजिलै देखिन्छ। र केही सेकेन्डमै त्यो गाडी बालबालिकाका लागि सुरक्षित दर्शक मञ्चमा रूपान्तरण हुन्छ। बच्चाहरू उत्साहले भरिएर कार्यक्रम हेरिरहेका छन् र प्रहरी उनीहरू छेउमै उभिएर शान्तिपूर्वक उनीहरूको सुरक्षा गरिरहेका छन्। चीनमा यस्तो दृश्य सायद असामान्य नहुन सक्छ, तर संसारका धेरै मानिसहरूका लागि यो लगभग अविश्वसनीय लाग्यो, किनभने यो सानो भिडियोले एउटा ठूलो प्रश्न जन्मायो। किन चीनमा प्रहरी र नागरिक बीच यस्तो विश्वास र सहकार्य देखिन्छ, तर धेरै देशहरूमा त्यस्तो सम्बन्ध किन दुर्लभ छ? आजको भिडियोमा हामी बुझ्नेछौँ किन चीनमा प्रहरी र नागरिक बीच यस्तो सम्बन्ध विकास भयो, किन यो दृश्य संसारभर भाइरल बन्यो र कसरी यसले चीन र अमेरिकाको प्रहरी संस्कृति बीचको गहिरो भिन्नता उजागर गर्यो। अब कुरा गरौँ त्यो भाइरल बनेको भिडियोको। मिति मार्च 4, 2026, मध्य चीनको एनङ सहरको ट्याङ्गिन कन्ट्रीमा लोक संस्कृति प्रदर्शन भइरहेको थियो। यो दिन विशेष थियो, किनभने चीनको एउटा प्रसिद्ध परम्परागत पर्व ल्यान्टर्न फेस्टिभल मनाइँदै थियो। सडकभर हजारौं मानिसहरूको भिड, ड्रमको गडगडाहट, हावामा झुलिरहेका चम्किला लालटेनहरू र चारैतिर नाचगान र उत्सवको रौनक। तर एउटा समस्या थियो, भिड अत्यन्तै ठुलो थियो। त्यसैले धेरै बालबालिकाले कार्यक्रम राम्रोसँग देख्न सकेनन् र त्यही क्षण एउटा अप्रत्याशित दृश्य देखा पर्यो। प्रहरी अधिकारीहरूले आफ्नो गस्ती गाडी अगाडि ल्याए र बालबालिकालाई गाडीमाथि बसेर कार्यक्रम हेर्न अनुमति दिए। केही क्षणमै त्यो साधारण गाडी बालबालिकाका लागि उचाइ भएको दर्शक मञ्चमा बदलियो। बच्चाहरू उत्साहले भरिएर कार्यक्रम हेर्न थाले। प्रहरी अधिकारीहरू छेउमै उभिएर शान्त रूपमा सुरक्षा गरिरहेका थिए। यो भावुक क्षण स्थानीय नागरिक गाओले आफ्नो मोबाइल क्यामेरामा कैद गरे र त्यसपछि केही घण्टामै यो भिडियो इन्टरनेटभर तीव्र गतिमा फैलिन थाल्यो। संसार किन अचम्ममा पर्यो? जब त्यो भिडियो सामाजिक सञ्जालमा फैलिन थाल्यो, विदेशी प्रयोगकर्ताहरूले बारम्बार एउटै प्रश्न सोध्न थाले, यो वास्तवमै सम्भव छ? धेरैले कमेन्टमा लेखे, यो क्षण अविश्वसनीय रूपमा मानवीय र मायालु छ, किनभने संसारका धेरै देशहरूमा प्रहरी गाडीमा चढ्ने कुरा त टाढाको विषय हो, प्रहरी नजिक पुग्नु मात्र पनि धेरै मानिसका लागि डर र असहजताको कारण बन्न सक्छ। विशेष गरी युनाइटेड स्टेट जस्ता देशहरूमा प्रहरी र नागरिक बीचको सम्बन्ध धेरै पटक तनावपूर्ण र विवादास्पद देखिएको छ। सन् 2020मा जोर्ज फ्लोइडको प्रहरी नियन्त्रणमै मृत्यु भएको घटनापछि पुरै अमेरिकाभर विरोध प्रदर्शनको लहर उठ्यो। त्यो घटना भएको सहर थियो मिनियापोलिस। त्यसपछि विश्वभर प्रहरी शक्तिको प्रयोग, उत्तरदायित्व र नागरिक अधिकारबारे ठूलो बहस सुरु भयो। त्यसैले जब मानिसहरूले चीनको त्यो भिडियो देखे, उनीहरूलाई यो कुनै सामान्य दृश्य होइन, बरु अर्कै संसारको अकल्पनीय झलक जस्तो महसुस भयो। चीनको पिपुल्स पुलिस अवधारणा। चीनमा प्रहरीलाई सिर्फ पुलिस भनेर मात्र चिनिँदैन, उनीहरूलाई भनिन्छ पिपुल्स पुलिस।
यो अवधारणा सन् 1950 देखि औपचारिक रूपमा लागू गरिएको हो। चीनको प्रहरी व्यवस्था Ministry of Public Security of the People's Republic of China अन्तर्गत सञ्चालन हुन्छ। यस अवधारणाको मूल भावना स्पष्ट छ, प्रहरी जनताको सेवामा हुन्छ। चीनको जनप्रहरी सम्बन्धी कानूनले यसलाई अझ स्पष्ट बनाउँछ। कानूनको धारा 3 अनुसार प्रहरीले जनताको सुझाव सुन्नुपर्छ, जनताको सुरक्षा सुनिश्चित गर्नुपर्छ र पूर्ण समर्पणका साथ जनताको सेवा गर्नुपर्छ। त्यसैले चीनमा धेरै अभिभावकहरूले आफ्ना बच्चाहरूलाई यस्तो सन्देश दिन्छन्, यदि कुनै समस्या आयो भने सिधै प्रहरी कहाँ जाऊ। वास्तविक जीवनका उदाहरण। चीनमा यस्तो सम्बन्ध केवल सिद्धान्तमा सीमित छैन, यो दैनिक जीवनमै प्रत्यक्ष देख्न सकिन्छ। उदाहरणका लागि दक्षिण चीनको सेन्झेन सहरमा रहेको महिला मोटरसाइकल प्रहरी टोली। यस टोलीकी कप्तान हुन् सी चोङसिया। उनको टोली दिनभर सडकमा गस्ती गर्दै नागरिकलाई सहयोग गर्ने काममा सक्रिय हुन्छ। उनीहरूले गर्ने काम केवल सुरक्षा निगरानी मात्रै होइन, सडकमा रोकिएका कारहरू धकेल्ने, टायर फेर्न मद्दत गर्ने, परीक्षार्थीलाई समयमै परीक्षा केन्द्र पुर्याउने, बिरामीलाई अस्पतालसम्म सुरक्षित लैजान सहयोग गर्ने। अर्थात् प्रहरीको भूमिका यहाँ केवल कानुन लागू गर्ने निकायको मात्र होइन, सङ्कटको घडीमा साथ दिने सहयोगी हातको पनि हो। एक अन्तर्वार्तामा श्री चुङसियाले यसरी भनेकी थिइन्, जब मानिसहरूले प्रहरीको बत्ती देख्छन्, उनीहरूलाई सुरक्षाको अनुभूति हुन्छ र जनताको विश्वास नै हाम्रो सबैभन्दा ठूलो प्रेरणा हो। समुदायमा आधारित सुरक्षा प्रणाली। चीनले सुरक्षा प्रणालीलाई केवल सहरका केन्द्रहरूमा मात्र सीमित राखेको छैन, बरु यसलाई समुदायसम्म गहिरो रूपमा विस्तार गरिएको छ। सन् 2019मा देशभर एउटा महत्त्वपूर्ण कार्यक्रम सुरु गरियो, फिङकाओ मोडल। यस मोडेलको मुख्य उद्देश्य स्पष्ट छ, समस्या ठूलो सङ्कट बन्नु अघि समुदायमै समाधान खोज्नु। यसका लागि देशभर हजारौं सामुदायिक प्रहरी स्टेसन स्थापना गरिएका छन्। आज चीनभर 50,000 भन्दा बढी स्थानीय प्रहरी चौकीहरू सञ्चालनमा छन्। यी चौकीहरूमा रहेका प्रहरीहरू केवल गस्ती मात्र गर्दैनन्, उनीहरू समुदायसँग प्रत्यक्ष सम्पर्कमा रहन्छन्। घर घर पुगेर मानिसहरूको समस्या सुन्छन् र विवाद तथा जोखिमहरू सुरुमै समाधान गर्ने प्रयास गर्छन्। यस प्रणालीको प्रभाव अपराध दरमा पनि स्पष्ट रूपमा देखिएको छ। चीनका आधिकारिक तथ्याङ्क अनुसार 2025मा आपराधिक मुद्दा 12.8 प्रतिशतले घट्यो। अपहरणका घटना 40% भन्दा बढी घटे। चोरी र डकैतीका घटनामा पनि उल्लेखनीय रूपमा गिरावट आयो। यी उपलब्धिहरूलाई चीनले आफ्नो राष्ट्रिय सुरक्षा अभियान पिसफुल चाइना इनिसिएटिभको प्रमुख सफलतामध्ये एक मान्छ। विदेशीहरूको अनुभव। चीनमा बसोबास गर्ने धेरै विदेशीहरूले पनि त्यहाँको सुरक्षाबारे सकारात्मक अनुभव साझा गरेका छन्। उदाहरणका लागि रुसी पर्यटक केसेनिया पोपोभा। एक दिन उनको ज्याकेट हरायो। त्यसपछि उनी नजिकैको प्रहरी चौकीमा पुगिन्। प्रहरी अधिकारीहरूले उनको कुरा ध्यानपूर्वक सुने र तुरुन्तै खोजी प्रक्रिया सुरु गरे। केही समयमै हराएको ज्याकेट फेला पर्यो। यो अनुभव सम्झिँदै केसेनिया पोपोभा भन्छिन्, मलाई त विश्वास नै लागेको थिएन, प्रहरीले यति छिटो र यति सहयोगी रूपमा मद्दत गर्नेछन् भनेर। सुरक्षा र विश्वास। चीनमा लामो समयदेखि बस्दै आएका सर्जन आशिष मास्के भन्छन्, मेरो छोरी चीनमा हुर्किन्। म उनलाई बारम्बार भन्नुपर्छ, संसारका सबै देशहरू चीन जत्तिकै सुरक्षित छैनन्। उनका अनुसार चीनमा राति 1-2 बजे पनि मानिसहरू शान्तिपूर्वक र सुरक्षित महसुस गर्छन्। प्रहरीहरूको बलिदान। तर यो सुरक्षा सजिलै हासिल भएको छैन। चीनका प्रहरीहरूले दिन रात समर्पणपूर्वक काम गर्छन्।
केवल सन् 2025मा मात्रै 210 जना प्रहरी अधिकारी र 142 जना सहायक अधिकारीहरूले कर्तव्य पालनामा जीवन गुमाए। यसै कारण चीनले सन् 2021देखि चाइनिज पिपुल्स पुलिस डे औपचारिक रूपमा मनाउन सुरु गरेको छ। एउटा सानो दृश्य, ठूलो सन्देश। एक प्रहरी गाडी, केही खुसी बालबालिका र छेउमा उभिएका केही प्रहरी अधिकारीहरू। यो दृश्य सिर्फ साधारण क्षण जस्तो लाग्न सक्छ, तर वास्तवमा यसमा लुकेको छ एउटा गहिरो सन्देश। जब प्रहरी र नागरिक बीच विश्वास र सहकार्य हुन्छ, त्यहाँ सुरक्षा केवल कानुनले मात्र होइन, मानवीय सम्बन्धले पनि सुनिश्चित हुन्छ। र यही कारणले चीनको त्यो सानो भिडियोले संसारभरका मानिसहरूलाई सोच्न बाध्य बनायो। सुरक्षित समाज कसरी बनाइन्छ? आज हामीले चीनमा प्रहरी र नागरिक बीचको अद्भुत सम्बन्ध र त्यसले सिर्जना गर्ने सुरक्षा र विश्वासको अनुभूतिबारे चर्चा गर्यौं। तपाईको विचार हामीसँग साझा गर्न भिडियोमा कमेन्ट गर्न नबिर्सनुहोस् र भविष्यमा यस्ता रोचक र प्रेरणादायक भिडियोहरू हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस्। धन्यवाद।